स्वागत छ तपाईँहरूलाई मेरो आरजी फिटनेस। आज सेकेन्ड डे गोर्खाको जिममा आएको, आज लास्ट डे हो। अनि बिहानको 5:30 भइसक्यो, हामी आउन चाहिँ 4 बजी आएको थियो, अनि धेरै ढिलो भइसक्यो। अनि आज मेरो दोस्रो भान्जा मिलन पनि लिएर आएको छु यता। आज कुन चाहिँ वर्कआउट गर्ने हो, के भन्छ, मिक्स वर्कआउट गरिदिन्छु है आज तिमीलाई पनि। हिजो चाहिँ मुन्नालाई लिएर आएको। अनि जिम चाहिँ दामी छ, अङ्कित फिटनेस, गोर्खा नगरपालिका 5 मैदान भन्ने ठाउँमा छ। अलिकति चौरतिरको फेसिलिटीहरू चाहिँ त्यो भिआइपी नै छ भनौँ न होइन, यतिको भएपछि त पुगिहाल्छ पुलअप बार। अनि भान्जा अघि रेडी भइसक्यो। ओए पहिला चाहिँ ओए डम्बल नउठाऊ, पहिला वार्मअप गर। पहिला वार्मअप गर्दाखेरि इन्जुरी हुँदैन कि, वार्मअप गर्नुपर्छ पहिला बडीले। त्यो त राख पहिला, फ्री बडी वार्मअप गर, त्यसबाट चाहिँ वार्मअप गरेपछि हातहरू पुसअपहरू हल्का, त्यसपछि चाहिँ वार्मअप गर्दाखेरि राम्रोसँग इन्जुरी हुँदैन नि त। ल अब वार्मअप गर हामी दुईजना। हुन्छ, गर्दा गर्दै हुन्छ। जसो गरी हुन्छ हात चाहिँ, तर खुट्टा चाहिँ अलिकति ब्याक स्ट्रेट राखेर अलिक फराकिलो राख, यो पुरा बस्नुपर्छ यो।
ए यो
अलिक फराकिलो, हल्का फराकिलो, अझै फराकिलो। बस। ब्याक स्ट्रेच गरेर ब्याक अलिकति हल्का। ल बिस्तारै उठ। जति बस्नु अलि हल्का वाइड राख, तिम्रो हाइटको अनुसार अलिक वाइड राख। वार्मअप भएछ, अब पुसअप गर। पुसअप गर्ने कहाँ तल गर्न सक्छौ या माथि गर्न सक्दैन भने यहाँ गरे नि हुन्छ।
कस्तो
बेन्चमा त्यो माथि हुन्छ नि त, माथि भएपछि हात यसरी गर्ने नगरिकन हात यसरी राखेर होइन, हात यसरी राख भनेको कि यसरी यसरी यस्तै तल भयो, तल मान्छेले धक्का हाने जस्तै कि यस्तै तल यहाँ पनि यस्तो हातले यसरी नराखिकन हात कसैले यस्तो धक्का हान्दाखेरि यस्तो हाल्छ नि, यस्तै हात पोस्टरलाई चाहिँ यसरी राख्ने है। ल कोसिस गर ल, अब भान्जाले गर्छ है बिस्तारै, हल्का माथि छ खुट्टा चाहिँ, टाउको चाहिँ, ल ल गरिरहेको छु, ल राम्रोसँग, अहिले राम्रो गरेँ ल। 2 10 5 जति हान्न सक्छ हान, बस पुरा फुल हान। चेस्ट अझै तल छ। यो एल्बो चाहिँ अलिक पछाडि ल्याउनु पऱ्यो। तल भुइँमै गर न, भुइँमै सुत, सुतेर
अहिले कमजोर छ नि।
ल यस्तो यो भुइँमै ल खिचौँ। भुइँमा यसरी सुत्ने होइन, मान्छे यसरी सुत्यो होइन, यसरी सुतेपछि यसरी बस्दा हात फ्री क्या, अनि हात यसरी राख्ने बस। यसरी राखेपछि यो घुट्ना, अब तिमी त्यो यस्तो खुट्टा राख्न सकेन भने घुट्ना यसरी गरेर यसरी के यसरी छ र सिसामा हेर्ने, हातलाई चाहिँ यसरी नराखिकन यस्तो गरेपछि हात दुखेन कि, यस्तो राख्ने अनि ट्याक्क यसरी घुट्नाको सहायताले पनि। त्यसपछि घुट्नाको प्रयोग गर्दाखेरि अलिक स्ट्रेन आयो भने यसरी ल अब बल्ल ताकेछु यसरी।
ल
अब चाहिँ पक्रेर चाहिँ।
जसले सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु होला।
तिम्रो मोबाइल कहाँ छ?
मेरो मोबाइल उहीँ छ।
जेबमै हो। First set pushups 20 repetition वार्मअपको तौरमा। ल फर्स्ट सेट भइसक्यो, 20 रेपिटेसन। अब चाहिँ गर्छ भान्जाले गर्छ। अब चाहिँ म पहिला देखाइदिन्छु कसरी झुन्ने हो। तिम्रो त हाइट कम छैन होइन, यसरी माथि जाने, ह्याङ्गिङ गर्ने कि पहिला यसरी झुन्डिने है। यसरी झुन्डिएपछि यसलाई 10 देखि 20 सेकेन्डसम्म झुन्डिने। त्यसपछि यो ल्याटर पुरा ओपन हुन्छ, ब्याक ल्याटर, त्यसपछि मात्रै माथि खिच्ने बिस्तारै। ल तिम्रो पालो। ल भान्जाले ह्याङ्गिङ गर्छ, नहल्लाइकन। 1 2 3 4 5 6, खुट्टा सिधै राख। 7 8 9 10 11 12, अझै अझै झुन्डे। भान्जाले यहाँ साइक्लिङ स्प्यानिङ चलाउँदैछ, स्प्यानिङ एकदम फास्ट छ यो, बिस्तारै चलाऊ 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 चलाऊ, जति चलाउन सक्छ चलाऊ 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 चलाऊ। ल अब चाहिँ फेरि कुन चाहिँ डम्बलबाट गर्ने हो तिमी?
के
डम्बलबाट कि बारबलबाट? ल अब डम्बलबाट चाहिँ पहिला चाहिँ वार्मअपको तौरमा 5-5 केजी राम्रोसँग वार्मअप गर्ने हो। आफ्नो रिस्ट, एल्बोहरू, आफ्नो फिङ्गर अनि रिस्ट, एल्बो अनि जोइन्ट मोबिलिटीलाई चाहिँ राम्रोसँग वार्मअप गर्ने, आफ्नो जोइन्ट्सलाई चाहिँ। डबल प्रेस हान न, चेस्ट प्रेस हान, म मारिदिन्छु। डम्बल चेस्ट प्रेस ले हान्यो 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 हान्यो, केटोले हान्यो।
ल 36 इन्चको चेस्ट भयो ल। हान हान हान।
यो हात जस्तो भयो कि
हल्का भयो।
यो हात अलि।
ल ल पहिला चाहिँ लाइट वेट यसरी हान्ने हो क्या, यसरी सुत्ने होइन। चेस्ट मसललाई पनि टार्गेट गर्छु। ल चेस्टमा फोकस गरेर कसरी हुन्छ टक्लक्कै। आज चेस्ट वर्कआउट बाइसेप्स गर्छु भनेको, तर चेस्ट वर्कआउट गर्दैछु हामी।
Do you wanna stay the night? 'Cause I don't wanna be alone. It's been weighing on my mind for too long, too long. Do you wanna save a life? 'Cause I just really need someone. I've been barely holding on. And I'm still running from my demons. I'm still hiding all my secrets. And I just need someone I believe in. Will you wait for me while I'm still healing? You know what to say every time I start to slip away. And I surrender, I surrender. There's no more falling down, I've hit the ground. So I surrender, and I surrender. There's no more falling down, I've hit the ground. You don't owe me anything, but I believe that you can show me all the things that I've been needing. I'm just hoping you give me a reason to go on.
ल वर्कआउट छ कि अब दाइ दाइ जाँदैछ हामी। ल सक्यो वर्कआउट। आजको वर्कआउट चेस्ट वर्कआउट थियो। दामी पम्प छ।
फिर्ता त के गर्ने होला?
फेर्दा त गर्दैन। अनि तपाईँकै नामबाट होइन यो फिटनेस चाहिँ? अङ्कितमा तपाईँको होइन? ल दाइ कहाँ चाहिँ फिटनेसमा जिम गर्न सक्नुहुन्छ यहाँ। गजबको वर्कआउट गर्यो भान्साले पनि, सिक्स प्याक निक्ल्यो भान्साको पनि। मेरो चाहिँ आज चेस्ट वर्कआउट गरेको गजबको दामीको सकुन पाइरहेछ, गजब सकुन पायो आज, क्या शान्ति पायो आज। ल अब आजको भिडियो यति नै हो। यो वर्कआउट भिडियो मन पऱ्यो भनेदेखि big thumbs up and subscribe.